म पूर्व श्री 5 को सरकार ज्ञानेन्द्र वीरविक्रम शाह अहिलेको जनता। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक विनम्र आह्वान गरी बक्सन्छौँ भन्न मिलेन। विगत र वर्तमानमा हाम्रो र राष्ट्रको परिस्थिति हेर्दा हामी सर्वसाधारणलाई जीवन जिउन झन कष्टकर र नेपालको सार्वभौमिकता र प्रतिष्ठा कमजोर भएको पाइबक्सन्छौँ भन्न मिलेन। अहिलेका नेता नेतृत्वले इमान्दारी र दूरदर्शिता, नीति, आदर र जिम्मेवारी बिना राज्य चलाएर राष्ट्रको सांस्कृतिक र भौतिक अस्तित्व मेटाउनतर्फ लागिरहेका छन्। भ्रामक र महत्त्वाकांक्षी शब्दजालमा हामी नेपालीलाई अल्मलाइरहेका छन्। सत्तामा टिक्न बार र प्रभुसँग शरणमा परेर आफ्नो झुन्डको स्वार्थपूर्तिभन्दा फराकिलो सोच नभएकाहरू छन्। अब यस्तो परिस्थितिबाट मुक्त हुन निम्न उद्देश्यमा हातेमालो गर्न आह्वान गरी बक्सन्छौँ भन्न मिलेन। राजसंस्था, राजा, संवैधानिक राजतन्त्र पुनर्बहाली गर्न। नम्बर 2, धार्मिक स्वतन्त्रता सहित हिन्दू राज्य नेपाल बनाउन। नम्बर 3, विकेन्द्रित प्रशासन सहित अखण्ड एकात्मक राज्य बनाउन। नम्बर 4, राजतन्त्रात्मक राष्ट्रवादमा आधारित मौलिक प्रजातन्त्रको कार्यपालिका बनाउन। नम्बर 5, महत्त्वाकांक्षी सपनाभन्दा अहिले ध्वस्त पारिएका उद्योग धन्दा पुनर्स्थापना गरी स्वदेशमै युवाहरूलाई यथोचित पारिश्रमिक सहित रोजगारी दिन र आयात घटाएर निर्यात बढाउन। नम्बर 6, दुवै छिमेकी राष्ट्रसँग समदूरीको सम्बन्धसहित सीमा अतिक्रमण रोक्न, राष्ट्रहरूसँग सन्तुलित कूटनीतिक सञ्चालन गरी राष्ट्रिय प्रतिष्ठान पुनर्स्थापित गर्न। नम्बर 7, त्यस्तो कूटनीतिको माध्यमबाट दीर्घकालीन महत्त्वका महत्त्वाकांक्षी आधारभूत संरचना र परियोजना वास्तविक सहयोग प्राप्त गर्न। नम्बर 9, भ्रष्टाचारी, बलात्कारी, तस्करीलाई कडा कारबाही गरी कानुनी राज्य बनाउन। कृत्रिम महँगी, कालोबजारी अन्त्य गर्न। नम्बर 11, सार्वजनिक र जनताका निम्ति निजी सम्पत्ति जथाभावी अतिक्रमण रोक्न। नम्बर 12, राष्ट्रसहित विपरीतका सन्धि सम्झौता खारेज गर्न। नम्बर 13, गैर नेपालीहरूलाई नागरिकता बाँडेको खारेज र बाँड्न बन्द गराउन। नम्बर 14, राष्ट्रिय स्वाधीनता कायम गरी दलाली पुँजीवाद अन्त्य गर्न। नम्बर 15, दलीयदेखि सबै खाले सिन्डिकेट हटाउन। नम्बर 16, विदेशीहरूको आफू खुसी प्रत्यक्ष लगानी लगाएर देशका विभिन्न सहर जिल्लाहरूमा अखडा सञ्चालन बन्द गराउन। अब अन्त्यमा नोट, प्रत्येक शुक्रबार हुने कार्यक्रममा सहभागी हुन अनुरोध गरी बक्सन्छु भन्न मिलेन।